पर्खिँदा।
जुत्ता भएर मात्रै नि।
त्यो त उयो पेलेर माथि आएको पो त।
अनि राईको चाहिँ खै?
राईको यहाँ।
ए, यो हो?
हजुर।
आम्मामा, यो है? ए, यो हो, यो भनिदिनुहोस् एकचोटि।
यो चाहिँ बेतनी सिमसार हो, मङ्गलबारे, उर्लाबारी।
यहाँ हाम्रो ललित थेगिम, हाम्रो खान्ते पिन्तेको अवस्था छ है यहाँ चाहिँ गाइजहरू।
यस्तो आइसक्रिम त होइन नि, यो त ऊ हो।
यो आइसक्रिम हो त? हेलो गाइजहरू, हजुरहरूलाई नमस्ते। सेवा स्यामुना दर्शन फ्याफुल्ला टासिडेले मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र मेरो यो न्यू भिडियो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ।
अनि फेरि त्यहाँबाट अनि फेरि
सबैजनाहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।
अहिले चाहिँ हामी ठ्याक्कै सिमसार गेटमा आइपुगेका छौँ। यतिखेर चाहिँ अब हाम्रो साथीहरू आउने क्रम जारी छ। साथीहरूले पर्खिरहेको अवस्था। हामी चाहिँ अलिकति अगाडि आएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले साथीहरूलाई यसो वेट गरेर बसिरहेको अवस्था। यहाँ टिकट सिकट गरेर हामी चाहिँ बसिरहेको अवस्था। अब साथीहरू कतिखेर आउँछ, अब यहाँ पर्खिरहेछौँ। साथीहरू आएपछि सबैजना एकैचोटि हामी छिर्ने भनेर चाहिँ टिकट सिकट गरेर बसिरहेछौँ यहाँनिर।
यो सिमसार दिदी आएको थियो कि थिएन हौ योभन्दा अगाडि?
थिएन नि।
पहिलोचोटि हो र? विनोदजी
ठिकै छ एकदम।
पहिलोचोटि आएको हो?
दोस्रो ताल, दुईचोटि भयो।
हाँ?
दुईचोटि भयो।
हेलो गाइजहरू, के छ?
दुईचोटि आएको।
होइन नि, कहाँ सिटी हाम्रो त्यस्तो छ?
होइन नि।
त्यस्तो हाम्रो सिटी छैन नि, हाम्रो रातो सिटी छ क्या। चाहिँ सिमसार गेट, यो चाहिँ सिमसारको अवस्था यस्तो छ। हामी मान्छे पर्खिरहेको अवस्था छ यहाँ, हामी मान्छे पर्खिरहेको अवस्था। अभिनवजी हजुर हजुर, यिनीहरू साह्रै ढिलो गऱ्यो हौ।
बिहान हामी सल्लाह गरेर बसमा आउँदा हुन्थ्यो नि,
बसमा आएको हुने रहेछ।
खै भएन।
अहिले चाहिँ आइपुग्यो। हाम्रो साथीहरू आइपुगेको अवस्था छ है। अब चाहिँ गाइजहरू साथीहरू आइपुगे, आउनु चाहिँ साथीहरू हाम्रो आइपुगेको अवस्था छ। साथीहरू भर्खर आइपुग्यो गाइजहरू। कति ढिलो आइपुगेको हो साथीहरू। ल झरौँ,
ल झरौँ झरौँ। आम्मामा, पर्खिँदा पर्खिँदा।
बिस्तारै खुट्टा चेप्यो। जुत्ता अलिक खतरा थियो र मात्रै होला। ल ठिक छ, साइड गर्नु न। ल सबैजना झर्नु त। अहिले त
धन्न केही भएन, यस्तो बनायो नि हो।
साइड गर्नु, साइड।
आम्मामामामा, जुत्ता भएर मात्रै नि।
त्यो त उयो पेलेर माथि आएको पो त।
जुत्ता ठुलो अलिक बन्दिलो थिएछ र मात्रै।
धन्न।
ल
होइन, यसलाई नै म त पक्रिनुको लागि बसेको कि उता कुदाइहाल्नु भयो नि त।
ल त गाडीहरू साइड गर्ने। ल झन् त सबैजना साथीहरू पनि आइपुगेको अवस्था छ। टिकटहरू सबै गरिसकेको है। ल यता आउनु अब।
ल टिकट हामीले गरिसक्यो। ए टिकट टिकट बेगर हामी छिर्नु दिँदैन, के गर्नु?
टिकट गरिसकेको अवस्था छ। ल ल सबैजना ल
यो मेरो घाउ चेती गयो।
ल त ल छिरौँ अब सबैजना, सबैजना छिरौँ सिमसार गेटमा। सबै गाइजहरू आइपुगेको अवस्था छ। ल छिरौँ है, ल छिरौँ छिरौँ सबैजना हिँड्नु न, टिकट बोक्नु नि त्यहाँ।
ल छिरो छिरो।
ल ल छिरौँ त छिरौँ। 8जना छ सर हाम्रो। ल जाउँ हिँड्नु त, हिँड्नु हिँड्नु।
बनाउँदैछौ, मजाले बनाऊ है।
ल जाउँ।
ल त ल त ल राणाजी ल आउनु है सबैजना। त्यो निस्किगएको हो? हाँ, यो चाहिँ ठ्याक्कै सिमसारको अवस्था यस्तो छ। यहाँ हामी आइपुगेको।
हामी डाइरेक्ट उतै जाने त हा साथीहरू, यता चौरतिर बस्ने कि उता जाने? पर त साह्रै भिड हुन्छ हौ।
भिड हुन्छ।
यस्तो छ।
यता ऊ तल शीतल हुन्छ अलिक।
कता? अलिक पर जाउँ न, ऊ परतिर। भरे त्यस पछाडि भरे उता जाउँ न, पहिले यता जाउँ न। ल्याउनु त त्यो बक्सा। सबैजना गाइजहरू आउनुहोस् आउनुहोस्, welcome छ।
यहाँ फेरि कहाँबाट फेरि खै निशा ए शिखा।
सबैजना यहाँ खेलिरहेको अवस्था छ। खै मोटेहरू कहाँ गयो?
ओ पर्ने मरे
सबैजना यस्तो छ है यहाँ चाहिँ गाइजहरू आफ्नो आफ्नो धुनमा छ। हजुर होइन हौ। ल ल ल ल ल सबैजना यहाँ चाहिँ चौर चाहिँ साह्रै राम्रो लाग्यो है। ओ गाइजहरू के छ सबैजना?
हाई हाई।
सबैजना गाइजहरू अब सट्ट शीतल शीतल ठाउँमा बसौँ, अलिक शीतल शीतल ठाउँमा। कता छ? शीतल शीतल ठाउँतिर बसौँ है सबैजना गाइजहरू। ल बसौँ है सबैजना गाइजहरू आइपुगेको अवस्था। आमामामामामामा ल है।
भान्जीहरू दिदीहरू कता? टाढा हिँड्नुभएको?
हजुर।
कता हिँड्नुभएको?
खुसी एकछिन बनाऊ त।
गाइज यहाँ चाहिँ गेम खेल्नु आँट्नु भएको अरे। यहाँ सबैजना बसेर सबैजना गेम खेल्नु आँट्नु भएको अरे। गाइज यस्तो राम्रो भ्यू छ यहाँको गाइज। ऊ यहाँ पर पोखरी पनि छ, यहाँ चौर ठुलो छ। यहाँ अस्मिता हेलो भन न, हेलो।
के खोजेर ल्याउँदा यसो गाड्ने
एकछिन है गाइज,
गाड्ने केही छ यसो बाँसको भाटाहरू अथवा के त्यस्तो उयोहरू ल्याउ न यता। डन्ठा डन्ठा
धेरै लाइट।
ल्याऊ
आज चाहिँ हामी आएको छौँ सिमसारमा यहाँ घुम्नुलाई।
ऊ विनोदलाई बोलाउँदैछ।
अहिले भर्खर आइपुगेको हामी यहाँ।
त्यो हाम्रो डिजिटललाई ललितालाई ल्याउनु पर्ने नि, कहाँ गयो?
यहाँ हाम्रो टिमहरू बस्दै हुनुहुन्छ। यहाँ हाम्रो टिम हुनुहुन्छ यता यता खेल्नु आँट्नु भएको अरे भन्दै हुन्थ्यो।
उता उतै पो गयो होला त डाइरेक्ट। अस्मिता ठुलो बाले लिएर आइज त, बोलाएर ल्याऊ।
हामी चाहिँ अङ्कललाई लिनु गएको।
त्यो भ्लगहरू सबै राम्रो बनाऊ है।
हुन्छ राम्रो गाइज, हामी चाहिँ अङ्कललाई लिनु गएको। यताबाट जानुपर्छ के गाइज। गाइज यहाँको भ्यू कति राम्रो छ। यता चाहिँ चिया बगान पनि छ। म अहिले चाहिँ तपाईँलाई देखाउँछु। अहिले चाहिँ हामी अङ्कल लिएर आउँछौँ। तिमी अङ्कल लिएर आऊ न, म यहाँ चिया न कस्तो सानो बच्चा जस्तो गरेको होला हौ।
म तिमीसँग जान्छु। म एक्लै जान्छु।
अङ्कल चाहिँ अहिले कता कता जानुभएको छ गाइज, यहाँ खोज्नु गइरहेको छौँ हामी। अङ्कललाई आउनु भनेर आएको छौँ। अब हामी फेरि जाने मामाकोतिर।
ओए
अब
हाम्रो
आज यहाँ चाहिँ अहिले बाहिर मात्रै हो, नभए तपाईँलाई हामी भित्र गएको भए तपाईँलाई हामी पुलहरू देखाउँथ्यौँ। कस्तो राम्रो उयो छ पोखरी त्यहाँ।
कस्तो राम्रो छ
पहिला पनि हामी आएको।
यो सिमसारको। मेरो यस्तो छ है यहाँको चाहिँ, कति राम्रो छ भने नि।
उता जस्तो छ तिमीलाई उता खेल्दै हुनुहुन्छ। हाई भन्नु न।
खै मोबाइल ल्याउनु होला।
हाई। नै गाइज यहाँ स्ट्यान्डमा राख्न आँट्नुभयो। हाम्रो गेम चाहिँ सिद्धिसक्यो। म चाहिँ हारे ढिलो उफ्रेर। र आजको हाम्रो विनर हुन्छ सन्जिता, खै के हो कुनि थाहा चाहिँ थाहा छैन, तर सन्जिता दिदी चाहिँ जित्नु भएको छ आज।
चाहिने रहेछ। त्यहाँभित्र अरू पनि छ नि त, स्पिकरहरू छ धेरै।
आज हजुरहरूको आज माघे सङ्क्रान्ति कसरी रमाइलो भयो कमेन्ट गरिदिनु होला। अब चाहिँ हामी जानु आँटेको परको भित्र जानु आँटेको। केमा
अब एकछिन म भिडियो रोक्छु बाई।
दिन्छ को? ल चाहिँ अब यो चाहिँ हामी सिटीमा पुऱ्याउन आँटेको। हाम्रो सिटी चाहिँ धेरै टाढा छ क्या।
त पनि सिटीमा राख्ने?
मलाई दिनु न दिदी।
यत्रो सामान छ हाम्रो सिटीमा राख्नुलाई गाइज।
यता
अँ, थाहा छ। बाहिर भित्र गर्नु दिन्छ अङ्कल, बाहिर भित्र गर्नु दिन्छ।
दिन्छ दिन्छ हौ।
एकछिन एकछिन गाइज, अब हामी चाहिँ गएको अटोमा।
हेलो गाइज।
यो चाहिँ मोटे हो, ट्राई गर्दा नि झन्डै मरिगएको यो। यिनीहरूको दुईजनाको खेल पनि तपाईँले हेर्नुभयो, यस्तो कमेडी छ कि।
ओसिका
यता चाहिँ हामी जाँदैछौँ, यहाँ भाइहरू हुनुहुन्छ। सो गाइज, म तपाईँलाई देखाउनु गइरहेको छु यहाँको पोखरी। योभन्दा ठुलो पोखरी चाहिँ पर छ, तर म चाहिँ यता छ पोखरी, हेर्नु गाइस। यस्तो यता चाहिँ जङ्गल छ, जङ्गल होइन, यहाँ उयो छ रुखहरू। अब चाहिँ हामी जान आँटेको। यता चाहिँ हाम्रो चोला हुनुहुन्छ।
यो के हो? ऊ पर ल, ऊ पर, ऊ पर बाटोमा पाउँछ। यहाँ चाहिँ कपडा पाउने ठाउँ रहेछ।
यो चाहिँ कपडा पाउने ठाउँ।
यो चाहिँ के हो यो? हजुर हजुर, नेपाली कल्चर यो।
नेपाली कल्चर यो मगर जातिको राईको यहाँ हजुर, लिम्बूको यहाँ रहेछ।
अनि राईको चाहिँ खै? ए यो हो, आमा यो है, ए यो हो।
लिम्बू पनि रहेछ।
यहाँ चाहिँ सबै कल्चरल सामानहरू पाउँछ। ए ल, thank you, धन्यवाद। सरी।
यता चाहिँ उहाँ पर चाहिँ हामी खेलेको ठाउँ। अब हामी जाँदैछौँ। चलो छोटै भयो। पुरै म तपाईँलाई यहाँको ठुलो हिमाल, हिमाल चाहिँ न पहाड, हिमाल भए त सेतो हुन्थ्यो, तर यहाँ चाहिँ पहाड छ, हरियाली छ। तपाईँलाई देखाउँछु। यत्रो ठुलो छ कि गाइस। यो चाहिँ सिमसारभित्र जाने ठाउँ हो। यहाँ चाहिँ धेरै आएर यहाँ नाचगान के केहरू गर्ने ठाउँ हो। यहाँ चाहिँ मोटे डन छ, मोटे मोटे होइन, अनिस हो, अनिस यही भन्नु आँटेको थियो।
न मोटे होइन,
यता चाहिँ गाइस यहाँ जङ्गल छ गाइस, जङ्गल
त्यो माथि पनि एउटा खेल्ने ठाउँ थियो होइन।
हरियाली।
हेलो गाइजहरू, हामी चाहिँ मङ्गलबारे आइसकेको अवस्था छ। सबैजनालाई हामी चाहिँ मङ्गलबारेमा छौँ अहिले। ए
आइसक्रिमहरू खानुहोस्, यतातिर दोकान छ मेरो चाहिँ।
के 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 खाने रे?
लास्टमा मै
के खाने के? खै हो बोनस कहाँको?
आइसक्रिम आइसक्रिम
आइसक्रिम आमा
बोनस कहाँको?
अनि त अनि यहाँनिर म यत्रो भिडियोमा आउन आँटेँ भनेर
ल ए हाम्रो दिदीलाई यहाँ चाहिँ एकदम आएर सबैजनाले माया गरिदिनु होला।
के के झरिसक्यो।
खै बोनस के खाने?
लु कसले के खाने अरे?
बोनस के खाने भन।
किन भनिहाल?
हामी चाहिँ यहाँ चिया सिधै ठ्याक्कै चाहिँ हामी सिमसारमा छौँ अहिले।
150।
यो कति हो?
ओ बुनु नचलाऊ, 50 रुपियाँ त्यो
यो खाने हो? यो खाउँ ल। के के खाने? आइसक्रिम खाने रे हौ। आइसक्रिम दिनु त, आइसक्रिम दिनु साउनी सबैजनालाई।
आइसक्रिम। ल त्यो लाने होइन, 250 भयो तपाईँको। प्लास्टिक चाहिँ गाह्रो छ। अब एकछिन भरे भरे कोही बल्ल फुर्सद पाइन्छ।
ओ गाइजहरू,
आएको ए झरे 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 उयो मिस कल त तखनै देख्नु।
आम्मामामा विनोदजी के छ हौ?
ल आउनुहोस् त, यस्तो खालको आइसक्रिम खानुहुन्छ कि कस्तो खालको यस्तो खानुहुन्छ कि?
यो कहाँ हो, कुन ठाउँ हो यो भनिदिनुहोस् एकचोटि।
यो चाहिँ बेटनी सिमसार हो, मङ्गलबारे मुर्लाबारी।
कति पर्छ यसको?
यसलाई 100 रुपियाँ, यसलाई 80 रुपियाँ।
ल thank you, thank you.
होइन यता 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 रमाइलो होइन, भाइले दुःख दिएर।
कुन खालको खाने? खै एउटा दिनु न आइसक्रिम। कुन खालको खाने आइसक्रिम? यस्तो खाने? चक्लेटी अरे, चक्लेटी, चक्लेटी छ, चक्लेटी। यो 100 रुपियाँ अरे गाइजहरू। यहाँ सिमसार मङ्गलबारेमा आएर खानु होला। यो चिसो खै छ चक्लेटी, चक्लेटी अरे, चक्लेटी खाने अरे सबैजना।
कस्तो
को को के के खाने हो भन्नु है, खाने जति। मेरो अर्डर हो, मेरो अर्डर होइन, चक्लेटी यो हो, यो हो, यो अरे।
कोनवाला खाने कि चक्लेटी? यस्तो कोनवाला
ल ल, यो एकजनालाई मात्रै हो नि, फेरि सबैजनालाई त्यति हो।
त्यही अलिअलि यसो थुक्निँदै चाट्दै लास्टमा चाहिँ सबैजनाले चाहिँ एउटाले पुर्याउने।
हो त। ल गाइजहरू, अब कति अरे? 100 रुपियाँ? 50?
60 रुपियाँ।
60 रुपियाँ हो र?
हजुर
60 रुपियाँ पैसा छ कि छैन हौ यहाँ?
मैले देखिसकेँ, अब छैन भन्नुभयो भने सबै छोडेर जानु।
60 रुपियाँ पैसा यहाँ।
हजुर, 250।
ल पैसा काट्नुहोस् त साउनी।
लाँदा मिल्छ।
ल गाइजहरू, अब हामी चाहिँ आज त प्याक होला है यहाँ त पुरै
पुरै त छैन खासै।
भिडामभिड छ जस्तो छ त आज त यहाँ।
ल ल, फेरि फर्केर आउँदै गर्नु होला।
Thank you. ल हामी लाग्यौँ ल अहिले, भरे हामी आउँछौँ।
हस् त,
ल ल जाउँ त, जाउँ त।
हजुर
ल हेर्नुहोस् हेर्नुहोस्, आइसक्रिम यता छ।
आमामामा यहाँ रोज हेरौँ, रोज
यहाँ कति राम्रो लानुहोस्,
रोज रोज रोज।
त्यहाँ कसैलाई दिनु है फुल?
सस्तो मस्तो।
ल जाउँ गाइजहरू, यस्तो राम्रो। हामी चाहिँ अब सिमसारको मेन स्पोटतिर हामी लागिरहेछौँ। यहाँ सिमसारको मेन स्पोट हो यो चाहिँ।
यो खोलिदेऊ त भाइको।
यो चाहिँ सिमसारको मेन स्पोट। यहाँ चाहिँ पिकनिक स्पोट, यहाँ चाहिँ पिकनिक स्पोट, पिकनिक खाने मेन स्पोट चाहिँ यहाँनिर। यहाँनिर चाहिँ सबै बच्चाहरूलाई खानेकुरादेखि लिएर ठुलै मान्छेले पनि खान मिल्ने खालको सामानहरू, खानेकुराहरूदेखि लिएर सबै चिजहरू पाउँदो रहेछ। आज चाहिँ यो माघे सङ्क्रान्ति भएको कारणले गर्दाखेरि यो चाहिँ त्यही भएर यहाँतिर चाहिँ अब अलिअलि यसो डान्स सान्स पनि हानिरहेछ। त्यस्तो अवस्था छ है यहाँ चाहिँ। ल यस्तो छ गाइजहरू। आमामामामाम भए जति सबै छ है यहाँ। सिमसारको मेन स्पोट ठाउँ हो यो, सिमसारको मेन पिकनिक खाने सबै फिट गरिदिएको होला। तर त्यो चार्ज लिएको त पैसा लिन्छ होला हौ। कस्तो लागिरहेछ त हौ गाइजहरूलाई?
एकदम रमाइलो लागिरहेछ
ल
माघे सङ्क्रान्तिको उपलक्ष्यमा।
माघे सङ्क्रान्तिमा हामी के चाहिँ त्यहाँ किन जानु अब, नजाउँ त्यहाँ त, त्यो डाँडामा त हामी चढेर त गाह्रो छ त हौ। यस्तो छ है गाइजहरू, आज यहाँ मङ्गलबारे सिमसारको अवस्था चाहिँ एकदमै यस्तो छ। बाबाहरूको घर कता हो? यही हो, मङ्गलबारे नै हो? ए हो, यो सधैँ यस्तै हो यहाँ कि आज मात्रै हो बाबै? आज चाहिँ अलिक रमाइलो राम्रो भयो। ए के थरी पर्नुभयो तपाईँहरू? भण्डारी। ए यता बाबै कति वर्ष पुग्नुभयो तपाईँ? 82 पुग्नुभयो। ए ल आज चाहिँ धेरै रमाइलो भइरहेछ है। ल सबैजनालाई यहाँ हाम्रो ललित थेगिम, हाम्रो ललित थेगिमले आज हामीले लिएर आएको यहाँ मङ्गलबारेको अवस्था यस्तो छ है। आज मङ्गलबारे सिमसारको अवस्था यस्तो छ गाइजहरू, सबैजना यस्तो छ एकदम चाहिँ यहाँ यस्तो छ है, यस्तो छ। अस्ति तपाईँहरू आउँदा यस्तै थियो ललित दाइ?
त्यस्तो अलिक त्यतिखेर अलिक जाडो जाडो
होइन, मान्छेहरू यतिको थियो कि थिएन
मान्छे त यसको चार बाउ
त्यतिखेर? ए भनेपछि
छुट्टी थियो नि त उसको।
ए हो र,
शनिबार थियो कहाँको बसेको
भनेपछि त्यतिखेर रमाइलो थियो। ल
दाजुको फोनमा एकचोटि फोटो खिच्नु न।
सबैजना।
अब चाहिँ हामी कटेजमा छिरिसकेको अवस्था छ। अब चाहिँ के के खानेकुराहरू चाहिँ अर्डर गरिसकेका छौँ। अब चाहिँ हामी के के खानेकुराहरू खानको लागि चाहिँ सबैजना बसेर तयारी अवस्थामा हामी बसिरहेछौँ। अब हामी के के खानेकुराहरू यहाँ मिलाएर खानेवाला छौँ। सबैजना इन्जोय गरिदिनु होला है त। हाम्रो अर्डरको खानेकुराहरू पनि आइसकेको अवस्था छ। अब हामी सेकुवा खानेछौँ, चिसोहरू खानेछौँ, इन्जोय गर्नेछौँ होइन। अब सेकुवा खाने अनि चिसोहरू खाने, इन्जोय गर्ने है।
चाहिँ आज चाहिँ खासमा विशेष पार्टी रहेछ, ठुलै प्रोग्राम रहेछ यिनीहरूको है, ठुलै प्रोग्राम रहेछ यिनीहरू। हत्तपत्त सानोतिनो उ चाहिँ होइन है यो चाहिँ। जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ।
टेबल सेबल बोकेर आएको छ।
यो चाहिँ धेरै भव्य टाइपको पिकनिक छ क्या। पिकनिक खाने स्पोट चाहिँ राम्रो छ है यहाँ।
हेर न कस्तो दामी छ।
बिहानै आयो कि अलिक छिटो, अनि दिनभरि गीत गाउँदै नाच्दै गऱ्यो,
ठाउँ छाड्यो, दुइटा बाजा ल्यायो कि
त्यस्तो खालको है। यहाँ चाहिँ के पाउने ठाउँ हो यो? हजुर, के पाउँछ यहाँ?
आइसक्रिम
अब आइसक्रिम के हो यो चाहिँ?
यस्तो ल्याएर हुँदैन,
यो चाहिँ के भन्नु न, आइसक्रिम भन्छ यसलाई?
आइसक्रिम
यो आइसक्रिम हो, यो आइसक्रिम हो त।
यस्तो आइसक्रिम त नहोला होइन नि, यो त ऊ हो।
ए म त लान
हाम्रो सिस्टर लिजाको हेर्नु न, भरे युट्युबमा नि लजाएकै निस्किरहेको हुन्छ। ल ल,
कसरी गोटा हेर्नु न, हेर्नु हेर्नु न, यो त आइसक्रिम पनि कति कतिको कसरी गोटाको।
के चाहिँ आइसक्रिम?
खायो।
आइसक्रिम खानु हुँदैन हौ जाडोमा। हाम्रो सिस्टर लजाउनु भयो, ए साह्रै लजाउनु भयो। यस्तो राम्रो चाहिँ भिडियो यसरी।
यहाँ त डुङ्गा चल्छ होला नि है।
यहाँको चाहिँ एकदमै चाहिँ अब राम्रो अलिकति हरियाली होइन, वन जङ्गलको बिचमा भएको एउटा राम्रो पोखरी पनि यो चाहिँ हाम्रो मङ्गलबारे सिमसारमा चाहिँ छ होइन। तर यो अलिकति कस्तो भन्दाखेरि यसको चाहिँ अलिकति संरक्षण भनौँ न, यसलाई सरसफाइ गर्ने, यसलाई अलिकति राम्रो बनाउने कुराहरूमा चाहिँ अलिकति नपुगेको जस्तो देखियो होइन। तर राम्रो चाहिँ एकदमै राम्रो यस्तो फैलिएको छ, हरियाली बोट बिरुवाहरू सबैतिरबाट यस्तो छ, राम्रो छ जे होस् राम्रो चाहिँ, तर अलिकति नपुगेको अवस्था देखियो। गाइजहरू, अब हामी चाहिँ मङ्गलबारे सिमसारको यात्रा पनि हाम्रो यस्तै यस्तै रह्यो गाइजहरू। जे होस् अब हामी मङ्गलबारे सिमसारबाट हामी अब घरतिर प्रस्थान गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ। आज कस्तो भयो विनोदजी?
एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
आजको यात्रा कस्तो भयो? कस्तो लागिरहेछ हजुरलाई?
के भयो फेरि घटाउ भनेको गयो नि,
ठिक छ नि होइन सबै?
एकदम ठिक छ नि।
ल अब हामी चाहिँ अब मङ्गलबारेदेखि दमकको यात्रातिर हामी प्रस्थान गर्नेछौँ। अब गाई कति अरे यसको?
है यो
150 अरे।
150।
150
मयुरको 150। आम्मामामामा, चाम्रो चाम्रो भएन र?
किन भन्नु साउजी, कडा भयो कडा
साउजी चाम्रो चाम्रो भएन?
लाने पनि
चाम्रो चाम्रो भयो जस्तो छ त यो त।
साइड भन्यो
एकदम राम्रो नि हो।
पुतली चाहिँ कसरी?
60 रुपियाँ।
पुतली।
कति? 60 रुपियाँ।
पत्ताको
अँ पत्ता
अब चाहिँ हामी दमकतिर लाग्ने अवस्थामा छौँ गाइजहरू। यहाँ
खालको छ त पुतली।
हामी चाहिँ
हस् नजानु त,
लाने हो शान्ता,
लाँदिनँ म त, सोधेको मात्रै।
यो लाने बुके लाने
त्यो चाहिँ के गर्नु बोक्नु हो?
लाने म
गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु पऱ्यो होइन भने त फेरि बुढीले कुटाएर खेदाइन्छ त।
सानो छैन नि साउजी,
बुढीले कुटेर खेदायो भने बर्बाद हुँदैन, त्यो बोक्नु हुँदैन
यसो राख्नु न, यसो राख्नु दिनुहुन्छ
है। ल अब हामी चाहिँ जाने गाइजहरू।
कसरी त
ल लागौँ सबैजना। खै सबैजना आयो?
कसरी त कसो
सबैजना आयो कि नै?
लु है लु, अब चाहिँ जाउँ।
ल अब चाहिँ हामी लागौँ है सबैजना साथीहरू, हामी अब लागेको हो।
आउने भनेर आएको दाजु।
अब चाहिँ हामी लागौँ है गाइजहरू, मार्छ फेरि, धेरै बस्नु हुँदैन त यहाँ, खेदाउँछ। ल ल जाउँ ललित दाइ। ल यो चाहिँ अब आज चाहिँ हामी यस्तै रह्यो हाम्रो यहाँको यात्रा। सिमसारको अवस्था यस्तो छ है गाइजहरू। ल अब चाहिँ हामी लाग्नु लागेको है। अब यो चाहिँ हामी चाहिँ हिँड्नु लागेको अवस्था छ सिटीमा।
डाइरेक्ट जानु।
ल यो चाहिँ सिटीमा लागिसकेको अवस्था छ। अब हाम्रो टोली बाँकी छ। यो चाहिँ लागेको अवस्था छ। अब हामी चाहिँ ठ्याक्कै मङ्गलबारे चाहिँ हामी फेरि बसमा सर पारेर बसमा हामी जानेछौँ। अहिले चाहिँ ठ्याक्कै हामी मङ्गलबारे आइपुगेको अवस्था छ है गाइजहरू। यहाँ मङ्गलबारेदेखि माथि जाने बाटो आधी बाटोसम्म चाहिँ कालो पत्रे रहेछ, त्योभन्दा उता चाहिँ कच्ची बाटो छ है गाइजहरू। ठ्याक्कै मङ्गलबारे चोकमा आइपुग्यो। हामी चाहिँ मङ्गलबारे चोकमा आइपुगेको अवस्था छ गाइजहरू। ल गाइजहरू, अब चाहिँ हामी बस चढिसकेको अवस्था छ है। अब बस चढेर हामी चाहिँ आफ्नो गन्तव्य स्थानतिर लाग्दैछौँ सबैजना। यस्तो छ गाइजहरू, ल यस्तै छ है गाइजहरू। यो चाहिँ हामी बसको यात्रामा छौँ। अब हामी हिँडेको अब बसतिर आफ्नै गन्तव्य ठाउँतिर अब लाग्नु पर्ला बस चढेर। सर